हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै र यस्तो विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु र त्यो पनि आजको विशेष वार्षिक राशिफल छ। कुनै यो सामान्य राशिफल होइन, तपाईँको दैनिक राशिफल, साप्ताहिक, मासिकवाला होइन। यो पुरा वर्षभरिको लेखाजोखा वार्षिक राशिफल लिएर आएको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा अत्यन्तै दक्ष, मजबुत, समझदारी र सुझबुझले युक्त अत्यन्तै बौद्धिक क्षमताले एउटा कम्प्युटर समान दिमागवाला राशि, कालपुरुषको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, कन्या राशि एउटा यस्तो राशि हो जुन कालपुरुषको एउटा दुई स्वभाव राशि अन्तर्गत पर्दछ र पृथ्वी तत्त्व अन्तर्गत पर्दछ। पृथ्वी जस्तो अटल, पृथ्वी जस्तो दृढ निश्चय, पृथ्वी जस्तो एउटा स्थिर शक्तिले युक्त र सबै चिजलाई ग्रहण गर्न सक्ने, जस्तो पनि पचाइदिने। यहाँ ढल नलहरू पनि छन्, सुगन्धित वातावरण छन्, प्रकृतिका अनेक प्रकारका गुणहरू छन्, हरेक प्रकारका खजाना, विश्वका सारा सम्पत्ति, रत्नहरू, अमृतहरू सबै यही धरती मातामा भएको हुँदा र समस्त जगतका पापी पनि धार्मिक पनि जस्ता मान्छे पनि यही धरतीमा निवास गर्नुभएको कारणले गर्दा यस्ती महान धरणी एउटा पृथ्वी तत्त्वयुक्त राशि कन्या राशि। त कन्या राशिमा यस्ता यस्ता महान गुणहरू हुन सक्छन्। यी सम्पूर्ण कुराहरूको आज डिटेलमा म तपाईँलाई बताउनेछु। र यति बेला तपाईँको जुन यो वर्ष 2026 वर्ष एउटा सूर्यको राशि मानिन्छ। तपाईँको 2, 4 र 6 जोड्दाखेरि तपाईँको 10 हुन्छ। विशेष गरेर यस्तो किसिमको बनिएको छ 2 0 2 6 26 भनेको 2 दुना 4 र 6 गर्दा तपाईँको 10 हुन्छ। 10 को भनेको 1 प्लस 0 गर्दा 1 अङ्क भनेको सूर्यको अङ्क पर्छ। यो वर्षको राजा, यो वर्षको अङ्क ज्योतिषको हिसाबले एक प्रकारले 2026 मा सूर्यदेवको अत्यन्तै प्रभाव पर्ने हुँदा र सूर्यदेव र तपाईँको राशिको समय बुधको कम्बिनेसन पनि अत्यन्तै सूर्य बुध आदित्य नामक राजयोगको निर्माण हुन्छ। र त्यसको साथसाथमा आज तपाईँलाई मैले अब जुन वार्षिक राशिफलका लागि चाहिने शनि, राहु, केतु र बृहस्पतिको चारवटा ग्रहको मैले रातो अक्षरमा तपाईँलाई निशान लगाइसकेको छु। यहाँ यस्ता महत्त्वपूर्ण स्थानमा बसेका छन्, किनकि छैटौँ स्थानमा ऋण रोग शत्रु मुद्दामा झगडा स्थानमा आएर राहु देवताले तपाईँलाई शत्रु नाशक योग, शत्रु हन्ता नामक राज्यको निर्माण गरिसकेका छन् भने सप्तम स्थान एउटा बिजनेस, व्यापार, वैवाहिक जीवन, ससुराल पक्ष, तपाईँका समाजबाट देखिने तपाईँलाई एउटा छवि, यो सम्पूर्ण कुराको काम कला एउटा मदन क्रीडा स्थानमा आएर शनिदेवको विराजमान हुनु यो अवस्था मलाई कस्तो हुनेवाला छ। र साथसाथमा 10, 11, 12 लगातार तपाईँको दशम, एकादश र द्वादश स्थानमा बृहस्पतिले यो वर्ष एउटा अतिचारी भएर तीन तीनवटा राशिमा बृहस्पतिको गोचरको प्रभाव यहाँ रहनेछ र कुन कुन महिनामा कहाँ कहाँ प्रभाव पार्नेछन् यो सम्पूर्ण जानकारी तपाईँलाई आजको भिडियोमा रहनेछ। त मेरा प्यारा प्यारा कन्या राशिका आदरणीय दर्शक महानुभावहरू, विशेष भिडियो छ, विशेष तरिकाले एकान्तमा अत्यन्तै भक्तिभावपूर्वक सुन्नुहोला। यो तपाईँको लागि तयार पारेको छु र आज यस्ता यस्ता कुरा बताउने छु जुन आजसम्म तपाईँले कुनै भिडियोमा सुन्न पाउनु भएको थिएन होला सायद, अथवा सुन्नुभएको छैन या सुन्नुहुने छैन। र पहिलो कुरा, अब यो कुरा सबै सुन्नुभन्दा पहिला यो नम्र निवेदन के गर्न चाहेँ भने एउटा कुरा ध्यान दिएर सुन्नुहोला। यति बेरसम्म मेरो च्यानलमा पहिलोपटक जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिनुहोला र आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि अवश्य जानकारी गराइदिनु होला। यति भन्दै अब म भिडियो सुरु गर्न गइरहेको छु। विशेषतः के भन्न चाहेँ भन्दा तपाईँको एउटा कन्या राशिको सिम्बल त म तपाईँलाई बताइसकेँ। अत्यन्तै बौद्धिक र धैर्य धारणले युक्त राशि हुनुहुन्छ। हर कुरा सहन सक्ने तपाईँको क्षमता हुन्छ। जबसम्म सहनुहुन्छ सहनुहुन्छ, तर जब सहने सीमा पार गर्छ, अन्याय अत्याचारले सीमा नाग्छ भने तपाईँ फेरि वज्र समान भएर एउटा काल पुरुष जस्तो भएर तपाईँ समाजमा खडा हुनुहुन्छ, एउटा क्रोधको ज्वालामुखी बनेर निस्कनुहुन्छ, विस्फोटक हुनुहुन्छ भने जब तपाईँलाई रिस उठ्छ भने हर कसैले तपाईँलाई थाम्न सक्दैन।
यो पनि एउटा कन्या राशिको गुण हो। र कन्या अत्यन्तै बौद्धिक क्षमता हुँदा हर प्रकारको व्यक्तिसँग तपाईँ तुरन्त घुलमिल गर्न सक्नुहुन्छ, हर प्रकारको मान्छेसँग तपाईँले दोस्ती गर्न सक्नुहुन्छ, अर्काको मनको कुरा तपाईँले तुरन्तै बुझ्न सक्नुहुनेछ। बुध एउटा यस्तो महान बौद्धिक ग्रह हो जसमा पत्रकारिताका गुणहरू हुन्छन्, गणितमा तपाईँलाई दक्ष बनाइन्छ, म्याथमेटिक्समा तपाईँ दक्ष हुन सक्नुहुन्छ, सिए बन्ने योग, चार्टर्ड एकाउन्टेन्ट बन्ने, अच्छा ज्योतिषी बन्ने, अथवा विशेष मोटिभेसनल स्पिकर, पत्रकारिता, उद्घोषक या लेक्चरर गर्ने खालको एउटा ल विषय लिएर पढ्ने खालको कुराहरू, वकिल जस्ता विषयहरू जहाँ बोलेर तपाईँले खानुपर्छ, यस्ता बोलैया खालका कामहरूमा पनि अग्रणी बनाउने खालको एउटा राशि कन्या राशि हो। र आज कन्या राशिको तपाईँको एउटा राशि कुण्डली हो, राशि लग्नको आधारमा आज म यो वार्षिक भविष्य वार्षिक फलादेश तयार गर्दैछु। यो तपाईँको कुनै जन्म कुण्डली चिना टिप्पण होइन। कतिपयले राशिफल हेरेर, राशिफल सुनेर राशिफलबाटै तपाईँको सम्पूर्ण जीवनका कुराहरू, गहिरा कुराहरू, वैवाहिक कुराहरू, विदेश यात्राका कुराहरू पनि सबै सोध्नुहुन्छ। यो सम्पूर्ण 100% फल जान्नको लागि तपाईँले आफ्नो चिना टिप्पणी या जन्म कुण्डली देखाउनु पर्ने हुन्छ, हामीसँग वाट्सएपमा आएर जोडिनु पर्ने हुन्छ। त्यसमा तपाईँको जन्म मिति, जन्म समय अनुसार भन्नुपर्ने हुन्छ। यसमा हामीलाई कसैको जन्ममिति केही थाहा हुँदैन, एउटा नामको आधारमा, त्यो पनि न्वारानको नामको आधारमा, बोलाउनु नामको होइन, न्वारानको नामको आधारमा बनेको एउटा राशिको आधारमा हजारौँ लाखौँलाई समेटेर हामीले फलादेश गरेका हुन्छौँ। एउटा कमन फलादेश हुन्छ यसमा। त्यसैले गर्दा कतिपय मान्छेलाई पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। यसमा 100% फल तपाईँले यसमा विश्वास नगर्नुहोला। तर यदि तपाईँको शुद्ध राशि बनेको छ भने अवश्य पनि 60-70% भने अवश्य पनि पुग्नेछ। र अब तपाईँलाई मैले विशेष कुरा बताउन गइरहेको छु, जे भन्न खोजिरहेको छु अब त भन्ने छु भने तपाईँलाई पहिलो कुरा त तपाईँको राशिबाट अब यति बेला तपाईँलाई यहाँ राहुको सुरुवात तपाईँको यहाँ राहुको छ छैटौँ स्थानमा। राहु देवताले यहाँ बसेर तपाईँलाई यस्तो यस्तो फल दिनेवाला छन् जुन एउटा शत्रु स्थान, रोग ऋण को नाश हुनेछ, शत्रु नाश हुनेछन्। तपाईँ कुनै बिमारीमा या समस्यामा हुनुहुन्थ्यो, कुनै कोर्ट कचहरीको यस्ता झमेलामा पर्नुभएको थियो भने हर प्रकारका झमेलाबाट तपाईँलाई राहुले यहाँबाट पार गर्नेछन्, शत्रु नाश गर्नेछन्, ऋण नाश हुनेछ। कुनै रोग बिमारमा व्याधिमा फसिनु भएको छ, पिल्सिनु भएको थियो भने अवश्य पनि तपाईँका रोगहरू बिमारहरू पनि यहाँ ठिक हुनेछन्। यसको साथसाथमा राहुले यहाँका समस्त चिजहरूलाई नाश गरेर नकारात्मक ऊर्जालाई, किनकि पापी ग्रह छैटौँ स्थानमा अत्यन्तै बलवान र पावरफुल मानिन्छ र सुटेबल हुन्छ। यहाँ राहुको गुणवत्ता अनुसार यो भावलाई यहाँ अत्यन्तै सक्रिय स्थान मिल्नेछ। यसै कारणले गर्दा शत्रुको नाश, ऋणको नाश, रोगको नाश हुन्छ भने साथसाथमा अलिकति यहाँबाट मामा माउली पनि हेरिनु हुँदाखेरि मामा माउलीको तर्फबाट पनि तपाईँलाई केही न केही या त मतभेद या त उहाँहरूलाई समस्या, तपाईँलाई लिएर उहाँहरूलाई समस्या या उहाँको विषयलाई लिएर हजुरलाई समस्या पनि नहोला भन्न सकिन्न। यो कुरामा भने अलिकति ध्यान दिनुहोला। अनि जठराग्निको तपाईँको जुन उदर, जुन पाचन शक्ति, पाचन प्रणाली तपाईँको यति बेला अत्यन्तै पावरफुल रहनेछ। तपाईँलाई अत्यन्तै भोक लाग्न सक्छ। यो वर्ष तपाईँले स्वादिष्ट भोजनहरू, अनेक प्रकारका रङ्गी बिरङ्गी चिजहरूमा तपाईँको रुचि जागृत हुन सक्छ। देश विदेशका यात्राहरू हुन सक्छन् भने यहाँबाट राहुको दृष्टि तपाईँलाई दशम स्थान कर्म क्षेत्रमा उच्च राशिमा दृष्टि हुँदै गर्दा नसोचेको तपाईँले एउटा नोकरी पनि हेरिन्छ, कम्पिटिसन पनि हेरिन्छ भने कुनै पनि यस्ता प्रतिस्पर्धामा कम्पिटिसनमा तपाईँ सफल रहनुहुनेछ, वाद विवाद प्रतियोगितामा तपाईँ विजयी रहनुहुनेछ भने नोकरी पेसामा पनि तपाईँलाई विशेष सफलताका योगहरू बन्नेछन्। राजनीतिज्ञ हुनुहुन्छ भने ठुला ठुला उच्च उच्च कोटिका पद प्रतिष्ठामा तपाईँ बन्न पुग्न सक्नुहुनेछ। नोकरीमा प्रमोसन, उन्नति, प्रगति, जागिरमा एउटा स्थायित्व तपाईँले पद एउटा त्यस्तो पाउन सक्नुहुनेछ भने साथसाथमा पिताको स्वास्थ्यमा भने अलिकति यहाँ खराबी हुनसक्छ। समाजमा अलिकति यो समाज कर्म क्षेत्र तपाईँको एउटा इलाका भएको कारणले गर्दा राज्य लाभसम्म गराउने एउटा क्षेत्र भएको कारणले गर्दा अलिकति पिताको स्वास्थ्यमा खराबी पनि हुनसक्छ। या त पिता या पिता तुल्य व्यक्तित्वहरूबाट तपाईँको अलिकति मनमुटाव बढ्न सक्छ, या कुनै तपाईँको अधीनस्थ कर्मचारीहरूले तपाईँसँग केही न्यु खोज्न सक्छन्, आलोचना गर्न सक्छन्, या तपाईँका खुट्टा तान्नेहरू अलिकति गुप्त शत्रुहरू भने अवश्य पनि यहाँबाट सलबलाउन सक्नेछन्। तर यति हुँदाहुँदै पनि तपाईँको विजय अवश्य पनि रहनेछ, तर सावधान हुने अवश्य पनि रहनुहोला। बाँकी लोकसेवामा तपाईँको नाम निस्कन सक्छ। नोकरी पेसामा तपाईँलाई पदोन्नति या सत्ता लाभ या राज्य लाभ या कुनै न कुनै प्रमोसन या स्थानान्तरण पनि हुन सक्ने सम्भावना रहेको छ भने सिधा राहुको दृष्टि अब बाह्रौँ स्थानमा पर्दै गर्दा विदेश यात्रामा तपाईँलाई सफलता मिल्नेछ, आध्यात्मिक उन्नति हुनेछ, निद्रामा अलिकति कमी रहन सक्छ, भोग विलासमा वृद्धि रहनेछ, खर्चालु योग रहेको छ, भागादौडी तपाईँको यात्रा अनेक प्रकारको यात्राहरू हुन सक्छन्। तपाईँ एक ठाउँ टिकेर बस्न नसक्नुहुन्छ। यति बेला तपाईँको अलिकति अस्तव्यस्तता, अलिकति उतार चढाव, अस्थिर विचारहरू र भागादौडी तपाईँको रहन सक्छ र खर्चिलो समय भएको हुँदा आफ्नो कमाई एउटा गोजी हेरेर अवश्य पनि खर्च गर्नुहोला। र अब राहुको सिधा दृष्टि भनेको तपाईँको नवम दृष्टि भनेको धनभावमा पर्दैछ। धनभाव भनेको तपाईँको लागि बाणी स्थान, एउटा ब्याङ्क ब्यालेन्स, तपाईँको पिताको पैतृक सम्पत्तिको सुखको सुविधा, प्रारम्भिक विद्या शिक्षा, तपाईँको बोली वचन व्यवहार, खानपिन, उठबस, तपाईँको दैनिक घर परिवारको सम्बन्ध तपाईँलाई कस्तो रहन्छ, यी सम्पूर्ण कुराको डिटेलमा चाहिँ यहाँबाट हुन्छ। यो मारक स्थान पनि हो। राहुको यहाँ दृष्टि हुँदै गर्दा केही आफन्तहरूबाट तपाईँलाई कष्ट मिल्न सक्छ या तपाईँको कारणले कोही आफन्तहरू नाराज हुन सक्छन्, रिसिन सक्छन् या अलिकति चित्त नबुझाउन सक्छन् या कसैले मन दुखाउन सक्छन्। तपाईँले राम्रै मिठै बोल्ने भन्दा भन्दै पनि कसैको हित गरेर सोचेर कसैलाई राम्रो भलाइको लागि तपाईँले केही उपदेश दिँदै हुनुहुन्छ या केही तपाईँले कसैलाई सम्झाउँदै हुनुहुन्छ या त कसैले कसैको कमी कमजोरीमा तपाईँले केही सुधारात्मक टिप्पणी गर्नुहुन्छ भने पनि उनीहरूसँग तपाईँसँग उनीहरू रिसाउन सक्नेछन् या उनीहरूले तपाईँलाई त्यस्तो खेदो गर्न सक्नेछन्। तपाईँले राम्रै गर्दा गर्दै पनि कसैले कमी कमजोरी तपाईँका अरूलाई बताइदिन सक्नेछन्। यस कारणले गर्दा कहीँ न कहीँ अलिकति आत्मीयतामा भने केही कमी रहन सक्छ, तर त्यो हुँदाहुँदै पनि आकस्मिक धनलाभका योगहरू हुनेछन्। यदा कदा दुई चारजना त्यस्ता खराब व्यक्तिहरू, खराब नकारात्मक सोच भएका व्यक्तिहरू तपाईँसँग रिसाए तापनि फेरि अर्को तर्फबाट तपाईँलाई अचानक साथ सपोर्ट दिनेवाला यस्ता महान आफन्तीहरू, आत्मीयजनहरू पनि तपाईँको साथमा खडा रहनेछन्। त्यस कारणले गर्दा यहाँ मिश्रित फल तपाईँलाई मिल्नेछ र केही खर्चको साथसाथमा केही आम्दानीका योगहरू, केही ब्याङ्क ब्यालेन्समा वृद्धिहरू पनि हुनेछन् भने मिष्टान्न भोजन तपाईँले पाउनुहुनेछ। तर राहु एउटा आफैमा तमोगुणी तामसी ग्रह भएको हुँदाखेरि मांसाहारीको लागि र नसिला पदार्थ खाने पिउनेहरूको लागि अत्यन्तै लाभदायक रहन सक्छ भने कुनै पाण्डित्यहरूको लागि या अलिकति सज्जन वृन्दहरूको लागि भने खानपिनमा अलिकति ध्यान दिनुहोला। कहिले अलिकति नकारात्मक तत्त्वतिर तपाईँको मन जान सक्छ। गलत सङ्गत, गलत रङ्गत या गलत खानपान तपाईँले गर्न सक्नुहुनेछ। यो कुरामा अलिकति भ्रमित तपाईँ बन्न सक्नुहुन्छ। कसैको भ्रममा आएर या कसैको लोभ लालचमा आएर तपाईँले अलिकति आफ्नो बाटो बिराउन सक्नुहुन्छ। यस्ता नखाने चिजहरू खान सक्नुहुन्छ। यो कुरामा पनि अलिकति ध्यान अवश्य पनि पुर्याउनु होला। बाँकी अब तपाईँको शनि देवता, जसलाई कर्मका फलदाता, कर्मका नियन्ता र कर्मठ भनेर जानिन्छ, जस्तै शनिदेव एउटा यस्तो महान ग्रह हुन् जो शिवांश रुद्र अवतार, हनुमान जस्तै शिवजीको अवतारै हो शनि पनि भनेको सूर्यदेवका पुत्र हुनुहुन्छ। र यति बेला तपाईँलाई साढे साती अढैया त्यस्तो केही छैन, यो वर्ष तपाईँलाई केही हुनेवाला छैन, आत्तिनु पर्दैन। बाँकी सप्तम स्थानमा शनिदेव, त्यो पनि छैटौँको मालिक र पञ्चमको मालिक भएर आउनु लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक शनिदेव छन् यहाँ। तपाईँलाई प्रेममा सफलता मिल्नेछ। रोगनाश, रिपुनाश, शत्रुनाश, कुनै लोन फँसेका पैसाहरू उठ्नेछन् भने प्रेममा सफलता, पुत्र सुख तपाईँलाई प्राप्त हुनेछ। कुनै पनि टेक्निकल क्षेत्रमा, कुनै साधना रथ विद्यामा या विदेशी भाषा या विदेशी तपाईँले यस्ता मल्टिपल कम्पनीहरूमा अथवा अङ्ग्रेजी इन्जिनियरिङ क्षेत्र, टेक्निकल क्षेत्र, प्राविधिक विद्यामा तपाईँलाई विशेष लाभ हुनेवाला छ। पुत्र प्राप्तिको योग छ, तर एउटा गर्भ नष्ट हुन सक्ने पनि सम्भावना रहन सक्छ भने गर्भाधानको लागि भने अलिकति ढिलासुस्ती हुन सक्छ। र बाँकी सप्तम स्थानमा शनिदेव बस्दै गर्दा मैले तपाईँलाई षष्ठेश र पञ्चमेश हुनुको फल बताएँ भने अब तपाईँलाई मैले यहाँ सप्तम भावमा बस्नुको फल बताउनेछु। सप्तम स्थान त केन्द्र स्थान हो, एउटा वैवाहिक जीवन स्थानमा र शनिदेव विराजमान हुँदै गर्दा यहाँ डबल तपाईँलाई फल मिल्नेछ। एक प्रकारले रोगेश भएर आएको हुँदा वैवाहिक जीवनमा के रोग बिमार, स्वास्थ्य बाधा, कुनै न कुनै घरको परिवारको सदस्यमा कसै न कसैको स्वास्थ्यमा बाधा पनि आउन सक्छ भने अर्कोतर्फ पञ्चमेश भएर यहाँ आउँदै गर्दा प्रेममा सफलता मिल्नेछ। प्रेम तपाईँको जति यति बेला रहेका जति पुराना प्रेमहरू थिए ती प्रेममा एउटा दिगो स्थायित्व आउन सक्छ र त्यही प्रेम तपाईँको एउटा अरेन्ज म्यारेजमा पनि समाहित हुन सक्छ र साथसाथमा वैवाहिक जीवनमा तपाईँलाई सुख शान्ति समृद्धि हुनेछ। किनभने भन्दा शनि एउटा धैर्य युक्त सप्तम भावको कारक, सप्तम भावमा एउटा दिग्बली यहाँ भएको हुँदाखेरि पत्नी अथवा पति तपाईँको लागि आत्मीय सम्बन्ध गाँस्ने, सेवा गर्ने, अत्यन्तै माया प्रेम गर्ने, आत्मीय त्यस्तो गर्ने खालको यहाँ योग बन्छ। यदि तपाईँको कुण्डलीमा शनि बलवान अवस्थामा छन् भने वैवाहिक जीवनमा र प्रेममा तपाईँलाई विशेष सफलता मिल्नेछ। योग्य प्रेमी अथवा प्रेमिका तपाईँले पाउनुहुनेछ अथवा योग्य तपाईँले जीवन साथी एउटा आफ्नो लाइफ पार्टनर पाउनुहुनेछ भने बिजनेस पार्टनरको लागि पनि यति बेला तपाईँलाई राम्रै अवस्था रहन सक्छ। कुनै न कुनै नोकरी, बिजनेस, व्यवसाय, सानोतिनो लघु उद्योग, घरेलु उद्योग, मौरी पालन या होटल व्यवसाय, सानोतिनो उद्योग धन्दाहरू, केही न केही त्यस्तो आफ्नो कृषि फर्महरू गर्न खोज्नु भएको छ भने यस्ता क्षेत्रमा पनि तपाईँलाई विशेष विशेष यहाँबाट लाभ अवश्य पनि मिल्नेछ। साथसाथमा केही मनमुटावको कुराहरू, केही भनामनका कुराहरू पार्टनर क्षेत्रमा हुन सक्छ, केही डिस्कस चल्न सक्छ, तर पनि त्यस्तो ज्यादै सम्बन्ध खराब हुँदैन, किनकि यो कारक छन् शनिदेव यहाँ। र अब ससुराल पक्षबाट पनि नाफा हुनेछ, पत्नीबाट या श्रीमानबाट पनि तपाईँलाई धेरै फाइदाको कुराहरू यहाँ छन्। के रोमाञ्च वातावरणहरू तपाईँका घरमा रोमान्टिक या कुनै खुसीका वातावरणहरू या घरमा उत्सव, रमाइलो, विवाह, व्रतबन्ध, पूजा, यस्ता केही धार्मिक आयोजनहरू, उत्सवहरू पनि तपाईँको घरमा हुन सक्छन्, केही पार्टी हुन सक्छ। र साथसाथमा केही गुप्ताङ्ग बिमारी, केही नपुंसकता, केही यौनजन्य समस्याहरू अथवा पिसाब सम्बन्धी समस्या पनि नआउला भन्न सकिन्न। यो पनि एउटा शनिदेवको यहाँ प्रभाव पर्नेछ। यो क्रममा केही स्वास्थ्यमा यति ध्यान दिनुहोला। बाँकी शनिदेवको अब सिधा तृतीय दृष्टि भाग्य स्थानमा, सप्तम दृष्टि लग्न स्थानमा, यहाँ सातौँ पछि आठौँ नौँ दशौँ दृष्टि चतुर्थ स्थान गर्दा गर्दा भाग्य लग्न र चतुर्थ स्थानमा शनिको सिधा दृष्टि भनेको यहाँबाट भाग्यको उदय हुनेछ, पुण्यको उदय हुनेछ, भाग्यले साथ सपोर्ट दिनेछ, पिताको सहयोग सपोर्ट मिल्नेछ, पैतृक स्थानबाट पनि तपाईँलाई विशेष लाभ यहाँबाट तपाईँलाई मिल्नेछ भने अब लग्नमा उच्च अभिलाषी दृष्टि शनिको पर्दै गर्दा यति राम्रो यति राम्रो हुनेछ तपाईँलाई, जुन मान सम्मान सत्ता अधिकार शिर ठाडो पारिन सक्ने एउटा भाव तपाईँभित्र रहनेछ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सामाजिक अभियन्ताको रूपमा, कुनै उद्योग धन्दामा, इन्जिनियरिङ क्षेत्रमा या विशेष गरेर कुनै उच्च पद प्रतिष्ठामा तपाईँ पुग्न सक्नुहुनेछ भने एउटा मान गौरव तपाईँलाई प्राप्त हुनेछ। दिमागमा छुट्टै किसिमको एउटा खुसी तपाईँलाई प्राप्त हुनेछ भने चतुर्थ स्थान एउटा गाडी वाहन जग्गा जमिन भूमि माता गाडी लोकप्रियता उच्च शिक्षाको स्थान भएको कारणले गर्दा कुनै तपाईँले पिएचडी गर्दै हुनुहुन्छ, डिग्री गर्दै हुनुहुन्छ, आफ्नो नामको अगाडि कुनै डाक्टर या केही त्यस्तो पिएचडीको उपाधि लगाउँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँबाट सफल हुनुहुन्छ। थेसिस लेख्न तपाईँ अल्झिरहनु भएको थियो भने तपाईँलाई कुनै थेसिसहरू लेख्नको लागि तपाईँलाई अब दिमागमा केही फुर्नेछ, अवश्य पनि दिमागले काम गर्नेछ र लोकप्रियतामा वृद्धि हुनेछ। घर निर्माण तपाईँले नयाँ घर किन्न सक्नुहुन्छ अथवा नयाँ घर बेच्न किनबेच गर्न सक्नुहुन्छ, या तपाईँले रियल इस्टेटका कामहरू, प्लटिङका कारोबारहरू या यस्ता प्रोपर्टी डिलर या बिल्डर तपाईँ हुनुहुन्छ, engineering, civil engineering, technical engineering, home decoration या घरसित सम्बन्धित तपाईँले हार्डवेयरका सामानहरू या घरलाई चाहिने यस्ता कुनै यस्ता पेन्टका सामानहरू पसल बिजनेस व्यापार या नोकरी त्यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने या उद्योग धन्दा गाडी लाइन या पेट्रोल पम्प लाइन कुनै पनि यस्ता खनिज पशुपालन यस्ता क्षेत्रमा तपाईँ हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यति बेला शनिदेवको कृपा यहाँ पूर्ण रूपमा मिल्नेछ। अत्यन्तै राम्रो यहाँबाट तपाईँले पाउनुहुन्छ। माताको आशीर्वाद विशेष कृपा मिल्नेछ भने लोकप्रियतामा तपाईँको जनमत तपाईँले धेरै पाउनुहुनेछ। अब बृहस्पति देवलाई पनि अलग अलग बताएँ भने भिडियो लामो हुनसक्छ, तपाईँले पुरा सुन्नलाई हतार गर्न सक्नुहुन्छ, कतिपयले लामो भिडियो भयो भन्नु पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँलाई सबैलाई समेटेर मैले यहाँ बृहस्पति दशम स्थान, एकादश स्थान र तपाईँको 12औं स्थान, किनकि 5 महिना तपाईँको जनवरीदेखि लिएर जनवरी, फरवरी, मार्च, अप्रेल, मईसम्मलाई तपाईँलाई दशम भावमा रहेर अत्यन्तै राम्रो यहाँबाट तपाईँलाई दशममा कर्ममा क्षेत्रमा विशेष सफलता मिल्नेछ भने दाजुभाइ बन्धुमा यस्तोभित्र मान सम्मान सत्ता अधिकार धर्म आध्यात्मिक सबै कुराको सपोर्ट यहाँबाट तपाईँले पाउनुहुनेछ भने अब यो दृष्टि बताउँदामा तपाईँलाई समय लाग्ने भयो, त्यस कारणले म त यहाँ सर्टकटमा बताएँ। अब एकादशमा बृहस्पति उच्च रहनेछन् त पनि जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर महिनामा सम्ममा यो 5 महिनासम्म तपाईँको एकादशमा बृहस्पति उच्च भएर रहँदै गर्दा आफूभन्दा माथिका दाइ दिदी फुपूहरूबाट, धार्मिक व्यक्तिहरूबाट, विशेष गरेर उत्तर दिशाबाट तपाईँलाई विशेष धनको लाभ हुनेछ। आम्दानीका स्रोतहरूमा वृद्धि हुनेछ भने उच्च मान सम्मान सत्ता अधिकार सर्वाङ्गीण विकास अनि पुत्र लाभ, सन्तान लाभ, गर्भवती महिलाहरूको लागि विशेष गरेर सन्तानको सुख शान्ति समृद्धि, कुनै न कुनै विद्या, गुरुजनको आशीर्वाद तपाईँले पाउनुहुन्छ, कुनै नयाँ विद्या पाउनुहुन्छ, नयाँ बुद्धिमा निखार आउनेछ, विवेकमा जागृत हुनेछ। यस्तो खालको एउटा अवस्था तपाईँलाई बृहस्पति एकादशी बृहस्पति दिनेछन् भने साथसाथै बाह्रौँमा बृहस्पति रहेर मोक्ष लाभ गराउनेछन्। एउटा केही खर्चिलो हुँदा हुँदै पनि चाहिएको कुरामा राम्रा चिजमा तपाईँको खर्च हुनसक्छ। विशेष गरेर तपाईँले कुनै विशेष चिजमा इन्भेस्ट लगाउन सक्नुहुन्छ। अङ्कल आन्टीहरूको सपोर्ट मिल्नेछ। विदेश यात्रा तपाईँको सफल बन्नेछ भने भोगी विलास शय्या सुख यात्राहरूमा तपाईँलाई विशेष सफलता मिल्नेछ भने उच्च कोटिका विदेश यात्राहरूमा तपाईँ जान पाउनुहुन्छ। पानी जहाजको यात्रा, हवाई जहाजको यात्रा या लामो लामो यस्ता टुर, धार्मिक टुरहरू तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ भने बृहस्पतिको 1 2 3 4 5औँ दृष्टि यहाँ, छैटौँ दृष्टि यहाँ भने अब सातौँ आठौँ दृष्टि क्या नवौँ दृष्टि यहाँ तपाईँको सातौँ भने आठौँ नवौँ दृष्टि अष्टम स्थान, अनि चतुर्थ स्थानमा, छैटौँ स्थानमा र अष्टम स्थानमा बृहस्पतिको दृष्टि पर्नु, बाह्रमा बस्नु अत्यन्तै राम्रो तपाईँलाई यहाँ सफलताको योग बन्छ। सप्तमेश भएर यहाँ जानु, विदेशमा विवाह हुन सक्ने पनि हुनसक्छ भने र शत्रुको नाश, ऋणको नाश, रोगको नाश हुनेछ भने साथसाथमा गाडी वाहन जग्गा जन्मभूमि पाताल सबै कुरा तपाईँलाई सुख वृद्धि हुनेछ भने अष्टम स्थानमा शनि बृहस्पतिको दृष्टि पर्दै गर्दा आकस्मिक धनलाभका योगहरू इन्सुरेन्सबाट, युट्युबबाट, कुनै पनि मोटिभेसनल स्पिकरबाट या पूजा सामग्रीबाट या धार्मिक कुनै पनि यस्ता कार्यहरूबाट या तपाईँले कुनै पनि ज्योतिषी हुनुहुन्छ, पुरोहित हुनुहुन्छ, कर्मकाण्डी हुनुहुन्छ, कथा वाचक हुनुहुन्छ, वकिल हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, हेडमास्टर हुनुहुन्छ या लेक्चरर हुनुहुन्छ, कुनै पनि टिचर हुनुहुन्छ, कलाकार हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा तपाईँ एउटा एक्टर हुनुहुन्छ भने यस्ता विशेष गरेर ज्वेलर्सको व्यापार, मधु मौरी पालन यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ कुनै पनि चिजसित भने अवश्य पनि तपाईँलाई विशेष विशेष बृहस्पतिको कृपा अवश्य पनि हुनेवाला छ। त आदरणीय र कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। विशेष कुरा मैले जति जाने जति बुझेँ सर्टकटमा तपाईँलाई मैले बताएँ। लामो तरिका भन्नु एक घन्टाको पनि भिडियो बन्न सक्थ्यो, तर भन्नुपर्ने कुरा मैले विशेष तपाईँलाई मैले पक्कै पनि छुट्याएको छैन होला। यदि भन्दा भन्दै पनि केही कुरा अझै पनि छुटेको जस्तो लागेको छ, तपाईँलाई केही कुरा सोध्न मन लागेको छ भने अवश्य पनि हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। दुईटा नम्बर वाट्सएप तपाईँ देख्नुहुन्छ, नेपालको र इन्डियाको दुईटा वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथमा यदि फेसबुक मेसेन्जर अथवा फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर तपाईँले खोज्न सक्नुहुनेछ। र सकभर कतिपयले कमेन्टमा धेरै कुरा सोध्नुहुन्छ, कमेन्टमा हामीले केही गर्न मिल्दैन, सबैको कमेन्ट चेक गर्न पनि भ्याइँदैन र कमेन्टमा न जनमिति दिनुहुन्छ न के हुन्छ, त्यसमा त्यत्तिकै फ्रीमा तपाईँलाई केही पनि मिल्दैन। सामान्य तपाईँले शुल्क दक्षिणा दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै पनि अनलाइन ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई अनलाइन मार्फत आएर तपाईँले वाट्सएप मार्फत या फेसबुक मेसेन्जर मार्फत आएर जोडिनुपर्ने हुन्छ। र सामान्य शुल्कका कुरा पनि हुन्छन्, त्यहाँ आएर हाम्रो सबै कुराहरू त्यहीँ हुन्छ। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।